रासोपा सभापति रवि लामिछानेको सहकारी ठगी मुद्दाको सुनुवाई पुनः स्थगित, कानुन व्यवसायीकै कारण पेशी सर्यो। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा ललितपुरको नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनुवाई उच्च अदालत बुटवलमा आज बुधबार स्थगित भएको छ। न्यायाधीश द्वय मिलन कुमार राई र सानुमैया डङ्गोलको इजलासमा परेको उक्त मुद्दामा लामिछानेका कानुन व्यवसायीले सुनुवाई स्थगित गरी पाऊँ भनी निवेदन दिएपछि पेशी सरेको अदालतले जानकारी दिएको छ। सामूहिक बिगो 10,99,36,000 रुपैयाँ मध्ये आफ्नो हिस्साको 2,74,84,000 रुपैयाँ बैंक जमानतका रूपमा पेश गर्दा पनि जिल्ला अदालत रूपन्देहीले थुना मुक्त गर्न अस्वीकार गरेपछि लामिछानेले थुना बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन पेश भएको थियो। यसअघि उच्च अदालतले सर्वोच्च अदालतमा रहेको मूल अभियोगको मिसल मगाउने र जोशीको मुद्दालाई पनि एकैसाथ राखेर सुनुवाई गर्ने आदेश दिएपछि मिसल प्राप्त भइसकेपछि लगातार दोस्रो पटक लामिछाने पक्षकै आग्रहमा सुनुवाई स्थगित भएको हो।